नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। नेपालको कम्युनिस्ट आन्दोलनको 6 दशक लामो इतिहासलाई छिचल्दै दुईवटा कम्युनिस्ट पार्टी, तत्कालीन नेकपा एमाले, तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका बीचमा कार्यगत चुनावी एकता भएसँगसँगै पछिल्लो चुनावी नतिजापछि दुई पार्टीका बीचमा पार्टी एकता घोषणा भइसकेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका रूपमा दुईजना अध्यक्षले पार्टीको नेतृत्व गरिराखेका छन्, सरकार चलाइराखेका छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र नेकपा एमालेमा विलय भयो कि नेकपा एमाले माओवादी केन्द्रमा विलय भयो, यो विषयमा बहस अहिले ओझेलमा छ। अर्थात् यो विषयमा बहस भइराखेको छैन। दुवै पार्टीका नेता कार्यकर्ता एक चरणको पार्टी एकता घोषणापछि तल्लो तहसम्म पार्टी एकता प्रक्रियामा जुटिराखेका छन्। तर यही बीचमा 10 वर्ष लामो सशस्त्र युद्ध भनौँ, जनयुद्धले उठाएका एजेन्डाहरू, जनवर्गीय सङ्गठनले उठाएका एजेन्डाहरू, जनजीविकाका प्रश्नका सन्दर्भमा माओवादी, तत्कालीन माओवादी नेतृत्व अर्थात् पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको पार्टीले ती सबै तिलाञ्जली दिएर नेकपा एमाले भित्र आफ्नो पार्टी विलय गरायो, विचार विलय गरायो, माओवादी क्रान्तिलाई विलय गरायो भन्ने घोषणासहित, दाबीसहित नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र पुनर्गठन गरिएको छ। आज हामी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका महासचिव कर्णजीत बुढाथोकीसँग संवाद गर्दैछौँ। स्वागत छ।
धन्यवाद।
अब चाहिँ नेपालका कम्युनिस्ट पार्टी एउटै धारमा उभिने भए, एउटै झन्डामा उभिने भए, नेपालको कम्युनिस्ट क्रान्ति एउटा नयाँ सिराबाट अगाडि बढ्ने भयो भन्दै गर्दा फेरि तपाईँहरू जन्मिनु भयो। नेकपा पार्टी पुनर्गठनप्रति तपाईँहरूको असहमति, विमति किन रह्यो?
अब कम्युनिस्ट पार्टी एकता हुनु राम्रो कुरा हो, तर कम्युनिस्ट पार्टी एकताको लागि न्यूनतम रूपमा नियम पालना गर्नुपर्छ। त्यसको आधारभूत उद्देश्य हुन्छ, त्यसको आधारभूत एउटा कार्यनीति र रणनीति हुनुपर्छ। नेपालमा एमाले र माओवादी मात्र कम्युनिस्ट छैनन्, यहाँ थुप्रै कम्युनिस्टहरू छन्। त्यस कारणले गर्दाखेरि कोही कम्युनिस्ट र कोही गैर कम्युनिस्ट होइन। हामीले एउटा बहस के गरेका छौँ भने कम्युनिस्ट पार्टी एकता हुनको लागि न्यूनतम उद्देश्य भनेको उसले आफ्नो वर्गको उद्देश्य राख्नुपर्छ। आज जो प्रकारको प्रचण्ड नेतृत्वको तपाईँको नेकपा माओवादी केन्द्र र जो एमाले बिचमा चाहिँ प्रकारको चाहिँ एकता भयो, यसमा उहाँहरू बिचमा हतारिएर एकता गर्नुभएको छ। प्रेम राम्रो नगरेर गरिएको विवाह छिटै सम्बन्ध विच्छेद हुन्छ। वैचारिक हिसाबले पनि माओवाद र बहुदलीय जनवाद एउटै स्तरको हुँदै होइन। माओवाद दर्शन हो, बहुदलीय जनवाद कार्यक्रम हो, आधारभूत कार्यक्रम हो। विधिको हिसाबले पनि एमाले भित्र केन्द्रदेखि स्थानीय स्तरसम्म बहस गरेर उहाँहरू बिचमा एमाले भित्रै बहस हुनुपर्थ्यो, राष्ट्रिय भेला गरेर अनुमोदन हुनुपर्थ्यो। एमाले एउटा चाहिँ लोकतान्त्रिक पार्टी हो भने माओवादीभित्र पनि त्यो हुनुपर्थ्यो। विधिको हिसाबले पनि कुनै पनि प्रकारको चाहिँ जनवादी अभ्यास भएन। वैचारिक हिसाबले पनि विधि हिसाबले हेर्दाखेरि दुवै प्रकारको चाहिँ विधि प्रयोग नगर्न त्यसप्रति हाम्रो असहमत रहेर हामीले जेठ 29 गते प्रज्ञा भवनमा हामीले महाधिवेशन आयोजक समितिको बैठक बस्यौँ र हामीले के गर्यौँ भन्दा महाधिवेशन आयोजक समितिले हामीले पुनर्गठन गरेको घोषणा गऱ्यौँ।
जेठ 3 गते एकताको घोषणा भयो, तपाईँहरूले 29 गते पुनर्गठनको घोषणा गर्नुभयो।
जेठ 29 गते गऱ्यौँ हामीले 29 गते पुनर्गठन। हजुर,
तपाईँहरूलाई लाग्छ दर्शनबाट अब राजनीति चल्छ? के कार्यनीति चाहिन्छ?
मूल रूप अब यसमा यस्तो तपाईँहरूले बुझ्नुपर्ने कुराहरू हामी यो भन्छौँ कि मार्क्सवाद, लेनिनवाद, माओवाद भनेको परिवर्तनको महत्त्वपूर्ण साधन हो, जसको कारणले हामी यहाँ आइपुग्यौँ। नेपालमा राजतन्त्र अन्त्य भएर गणतन्त्र जो स्थापना भयो, यो भने मार्क्सवाद, लेनिनवाद, माओवाद प्रयोग गरेर नै हो। यो दर्शन यदि नसमाधिदिएको भए यहाँको व्यवस्था परिवर्तन हुँदैन थियो। त्यस कारणले गर्दाखेरि मार्क्सवाद, लेनिनवाद, माओवाद गरिबहरूको दर्शन हो, गरिबहरूको वैचारिक अगुवा एउटा माध्यम हो। त्यस कारणले गर्दाखेरि दर्शन अनिवार्य शर्त हो। त्यो दर्शनलाई लागू गर्नको लागि तपाईँले अपनाउने कार्यनीतिहरू चाहिँ हुन्छन्। त्यो कार्यनीति विज्ञानको गतिमा जसरी नयाँ नियमहरू विकास हुन्छ, त्यस्तै समाज विकासको क्रममा पनि नयाँ नयाँ राजनीतिक घटनाक्रमहरू अनुसार राजनीतिक कार्यक्रमहरू अगाडि आउँछ।
तपाईँहरूले खोजिराखेको यो आधुनिक समाजमा कुन दर्शन समाजमा लागू गर्न खोजिराख्नु भएको छ, अभ्यास गर्न खोजिराख्नु भएको छ?
हामीले अभ्यास मार्क्सवाद, लेनिनवाद,
अल्टिमेटली हामी यहाँ पुग्छौँ, हाम्रो बाटो यो भन्ने त होला केही न केही पुनर्गठन गर्दै गर्दा।
अब मूलभूत रूपमा मार्क्सवाद, लेनिनवाद, माओवादले ओरिएन्टेसन गरेको यात्रा नै हाम्रो त्यही यात्रा निरन्तरता हो। तर हामीले भनेको कुरा के हो भने मार्क्स लेनिन माओको पालामा विकास भएको विज्ञान प्रविधि अथवा सामाजिक त्यति बेलाको घटना परिघटना र अहिले फरक छ। केही नयाँ कुराहरूको विकास भएको छ। त्यो नयाँ कुराको विकास भएको कुरालाई हामीले के गर्दै आत्मसात गर्दै बदलिँदो परिस्थिति अनुसार केही कार्यक्रम लिनुपर्छ र हामी समाजवाद हुँदै साम्यवाद जानुपर्छ भन्ने हाम्रो मान्यता हो।
अहिले नेकपाले भनिराखेको छ साम्यवाद हाम्रो अन्ततगत गन्तव्य त्यही नै हो, हामी त्यहीँ पुग्छौँ। तपाईँहरू पनि त्यही बाटोमा हुनुहुन्छ।
अब यसमा बाटो उहाँले त्यो भनिरहनु भएको छ, हो त्यो उहाँले भनिरहनु भएको छ, भन्ने र गर्ने फरक कुरा हो।
बाटो फरक होला, लक्ष्य एउटै हो बाबा।
म आफै सामन्त हुँ भनेर कसैले पनि भन्दैन, तर मसँग भएका सामन्ती व्यवहारले मलाई सामन्त म आफैले नभने अरूले भन्न बाध्य हुन्छ। गरिब कम्युनिस्टको उद्देश्य के हो भने समाजवाद हुने साम्यवाद हो भने समाजवादको न्यूनतम शर्त भनेको निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य, रोजगार ग्यारेन्टी हो। निःशुल्क शिक्षा बनाउने सन्दर्भमा शिक्षा क्षेत्रमा माफिया आज एमाले भित्रै छ। स्वास्थ्यको कुरा गर्नुहुन्छ भने स्वास्थ्य क्षेत्रको माफिया एमाले भित्रै छ। अनि त्यसपछि आएर विभिन्न सिन्डिकेट एमाले भित्र हुने, अनि एमाले समाजवादको कल्पना गर्ने भनेको यो हास्यास्पद कुरा होइन।
त्यहाँभित्र बसेर यी सबै कुरामा प्रहार गर्न सकिन्थ्यो कि त्यहाँबाट भागेर बाहिर बसेर बहस गर्दाखेरि निष्कर्षमा पुगिन्छ?
अब यो हामी भागेका होइनौँ, हामीले के भनेका हौँ भन्नुहुन्छ भने गराइ र भनाइमा बडा समानता ल्याउँ भन्ने हो हाम्रो मान्यता। कम्युनिस्ट भनेको एउटा कुरा के बुझिरहनु पर्यो भने सामूहिकताको लागि हो। खाना राम्रो खानुपर्छ, राम्रो लगाउनुपर्छ भन्ने मान्यता हो। कम्युनिस्टले त्यो गर्छ, जोगी बन्नलाई कम्युनिस्ट भए होइनौँ, तर राम्रो खाँदा राम्रो लाउँदा एक्लै होइन, सामूहिक रूपमा खाउँ, सामूहिक रूपमा लाउँ भन्ने हो। र हामीले हेरिरहेका छौँ दलाल पुँजीपति वर्ग नेपालमा व्यापक छ, विदेशी ऋण थुप्रिएको छ, 65 लाख युवाहरू विदेशमा गएका छन्, कसरी समाजवाद आउँछ? र विदेशी ऋण थुप्रिएको छ, कसरी समाजवाद आउँछ? तपाईँ
तपाईँको समाजवादले त्यो 65 लाख युवालाई नेपालमा कसरी ल्याउँछ,
हामीले त्यो ल्याउने अभियान चलाउँछौँ। हामीले अभियान चलाउने के हो भने श्रम प्रधान नीति हामी बनाउँछौँ एउटा।
कसरी ल्याउनुहुन्छ? 1 2 3 गरेर भन्नुहोस् त।
दोस्रो कुरा के हो भने निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य र रोजगारको ग्यारेन्टी गर्ने अभियान चलाउँछौँ। तेस्रो कुरा के हो भने राष्ट्रिय अर्थतन्त्रको विकास गर्छौँ, राष्ट्रियताको रक्षा गर्छौँ। र
तपाईँको 10 वर्षीय जनयुद्ध तपाईँ सँगसँगै हुनुहुन्थ्यो होला, पुष्पकमल दाहाल प्रचण्ड, बाबुराम भट्टराई, मोहन वैद्य, लगभग तपाईँहरू यही पेरिफेरीको राजनीतिमा हुनुहुन्थ्यो।
हो हो
त्यो 10 वर्षीय जनयुद्धको समयमा अथवा 10 वर्षीय राज्यको चस्मा लगाउने हुने सशस्त्र युद्धको समयमा मुलुकको राष्ट्रिय पुँजी वृद्धिका लागि, उद्योग धन्दा कल कारखानालाई प्रोत्साहित गर्नको लागि, बेरोजगारलाई रोजगारी दिनका लागि तपाईँको त्यो क्रान्तिले के गर्यो? र तपाईँ भनिराख्नु भएको छ मार्क्सवाद लेनिनवादले अब मुलुकलाई समृद्ध बनाउँछ, ती युवालाई हामी अवसर दिन्छौँ, राष्ट्रिय पुँजी बढ्छ।
राष्ट्रिय पुँजी बढ्नको लागि हामीले यो कुरा हामी कहाँनिर क्लियर छौँ भन्नुहुन्छ भने राष्ट्रिय अर्थतन्त्रको उत्पादन सम्बन्ध, राष्ट्रिय अर्थतन्त्र विकास गर्नुपर्छ। कृषि क्षेत्रमा चाहिँ हामीले प्राथमिकता दिनुपर्छ, उद्योग धन्दा विकास गर्नुपर्छ र एउटा राष्ट्रियताको रक्षा गर्नुपर्छ। आज राष्ट्रियता कमजोर हुँदाखेरि राष्ट्रिय अर्थतन्त्र पनि कमजोर भयो। आज राष्ट्रिय सुरक्षाको कुरा हुन्छ। राष्ट्रियताको सुरक्षा गर्ने सवाल भनेको 6वटा कुरामा ध्यान दिनुपर्छ। एउटा भौगोलिक सुरक्षा हुन्छ, एउटा आर्थिक आत्मनिर्भर अर्थतन्त्र बनाउनुपर्छ राष्ट्रको, त्यसपछि एउटा प्रकारको चाहिँ तपाईँको परराष्ट्र नीति राष्ट्रहित अनुकूल हुनुपर्छ, त्यसपछि जनता लडाकु हुनुपर्छ, जनताले सेना सैन्य तालिम लिएको हुनुपर्छ। यी विविध प्रकारका चाहिँ आधारभूत शर्त बनाएर शर्त चाहिँ लागू भयो भने राष्ट्रियताको रक्षा हुन्छ। त्यसैले राष्ट्रियताको रक्षा बिना राष्ट्रिय अर्थतन्त्रको विकास हुँदैन र राष्ट्रियता र राष्ट्रिय अर्थतन्त्र विकास गर्नको लागि कम्युनिस्ट चेतना चाहिन्छ। कम्युनिस्ट चेतना भनेको निजीकरणतर्फ होइन, राष्ट्रियकरणतर्फ, सामूहिकरणतर्फ र देश विकासको लागि लक्ष्य लिएर दलाल पुँजीपति वर्गमाथि प्रहार गरेर र एउटा राष्ट्रिय पुँजीको विकास गरेर मात्र हामी अगाडि बढ्न सक्छौँ भन्ने कुरा हो।
दलाल पुँजीपति वर्ग ऊ लगानी गर्छ, उसले आय आर्जन गरिराखेको छ, उसले रोजगारी दिएको छ, उसले राज्यलाई कर तिर्छ। तपाईँहरू दलाल पुँजीपति वर्गमाथि प्रहार गरिराख्नु भएको छ।
अब यस्तो हो, तपाईँको 1800
समृद्धिको यात्रामा तपाईँहरू भनिराख्नु भएको छ राज्यले चलाइराखेको यो पनि बाटो गलत छ, नेकपाले जुन सरकार चलाइराखेको छ यो पनि गलत छ, निजी क्षेत्रबाट भइराखेको लगानी यो दलाल पुँजीपति वर्गको लगानी यो पनि गलत छ। अनि तपाईँहरूले देखिराखेको समृद्धि कहाँबाट आउँछ?
यस्तो हो, त्यो यस्तो हो, त्यसमा दलाल विदेशबाट पुँजीको विरोध गरेको होइनौँ, पुँजीवादको विरोध गरेका हौँ।
माथिबाट आउँछ।
कम्युनिस्ट मुलुकमा पनि पुँजी भित्र्याइन्छ, चीनमा पनि आज पुँजी बाहिरबाट भित्र्याइएको छ। पुँजी बाहिरबाट आउनुपर्छ, प्रविधि पनि आउनुपर्छ, हाम्रो उत्पादन बाहिर जानुपर्छ भन्न खोजेको कुरा भने के हो भने 1 करोड ल्याएर यहाँ 7 करोड लिन लाए। तपाईँ हेर्नुहुन्छ भने 74 अरब विदेशमा गएको छ नेपालको रुपियाँ 10 वर्षको हिसाब हेर्दाखेरि। तपाईँको नेपालमा हेर्नु, एनसिएलले हेर्नुहोस्, स्ट्यान्डर्ड चार्टर ब्याङ्क भन्नुहोस्, हिमालयन एयरलाइन्स भन्नुहोस्, लगायतका थुप्रै प्रकारको 250 भन्दा बढी उद्योगहरू छ। नेपालमा लगानी गर्न आए होइन, शोषण गर्न आएका हुन् त।
चीनमा पनि 1 करोड लगानी गर्छ, तिनीहरूले 1 लाख मात्र 2 लाख मात्र फाइदा दिन्छ कि। हाम्रो त 1 करोड लगानी गरेर 7 करोड लिएर जान्छन् भनेपछि तपाईँ दलाल पुँजीपति वर्गले लगानी गर्न आयो कि शोषण गर्न आयो भन्ने हो कि।
त्यसो हो भने तपाईँ श्रमलाई उत्पादनसँग लगेर जोडिदिनुहोस्।
एउटा म यहाँ भन्छु
तपाईँको पार्टीले रोजगारीका लागि अहिलेसम्म के गर्यो त?
हो, यही कुरा भन्दैछु।
यो 4-5 महिना त तपाईँहरूले पनि काम गर्नुभयो।
रोजगार अब हामी यसको लागि उत्पादन ब्रिगेड बनाएका छौँ, उत्पादन सम्बन्ध हामी उत्पादन ब्रिगेड बनाएका छौँ। हामीले के भनेका छौँ भन्नुहुन्छ भने राष्ट्रिय पुँजीको विकास गर्नको लागि, राष्ट्रिय अर्थतन्त्रको विकास गर्नलाई हामी लागि पर्नुपर्छ भनेका छौँ। यहाँनिर म अघि भन्न खोजेको कुरा के हो भने अहिले जो प्रकारको नेपालमा विदेशी पुँजीले जो प्रकारको चाहिँ राज गरिरहेको छ, शोषण गरिरहेको छ, राष्ट्रिय अर्थतन्त्र राष्ट्रिय पुँजी हुन विकास हुन नदिएको जो भइरहेको छ, यसको लागि हामीले के भन्नु, त्यो नेताहरू शासक वर्गहरू जो अहिले मन्त्री छन्, प्रधानमन्त्री छन्, ती शासक वर्गमा चेतनामा के छन्, दलाली चेतना छ कि राष्ट्रिय पुँजी विकास गर्ने, राष्ट्रिय अर्थतन्त्र विकास गर्ने चेतना भन्दा पनि विदेशीहरूको पैसा कसरी ल्याएर सजिलो माध्यम ल्याउनलाई माग्नलाई गाह्रो भएन नि त, सजिलो माध्यम भयो नि, ल्यायो, आफू आधा खायो आधा पठायो। अर्थतन्त्र त कमजोर छ। 65% व्यापार घाटा इन्डियासँग छ। 1816मा जान्नुहोस् त नेपाल धनी थियो, तपाईँको 2 गुणा बढी, 2 गुणा व्यापार घाटामा चाहिँ इन्डिया।
अनि अब राजनीतिक आदर्शले चाहिँ मुलुक सम्पन्न हुन्छ भनिराख्नु भएको छ।
अब यस्तो हो, यसमा सकारात्मक विषयहरूलाई हामीले कदर गरेर जानुपर्छ। अहिले हामी संविधान, अहिले नेपालमा 7वटा संविधान बने 7 सालदेखि यता हेर्दाखेरि परिवर्तन भइरहेको छ, तर मात्रात्मक भएको छ, गुणात्मक भएको छैन। गुणात्मक परिवर्तनतर्फ जानुपर्छ।
अनि गुणात्मक परिवर्तन गर्नुपर्ने तपाईँहरू जस्ता ऊर्जाशील मानिस सधैँ राजनीति गर्ने, सधैँ पद मात्रै खोज्ने, टुटफुटको राजनीति गर्ने, आदर्शको कुरा गर्ने, राष्ट्रिय समृद्धिका लागि राष्ट्रिय अर्थतन्त्रमा मैले के योगदान गरेँ भनेर एकचोटि फर्किनुहोस् न। तपाईँको योगदान के छ राष्ट्रिय अर्थतन्त्रमा?
यसमा मेरो योगदान के छ भने मैले भरोसा गरेको छैन। म पनि सभासद भएर यो देशको लागि, यो देशले मलाई पनि सभासद बनायो, हुम्ली जनताले मलाई बनायो, हुम्ली जनताप्रति माओवादी पार्टीप्रति म ऋणी छु।
अह अह
तर मेरो भ्रष्टाचार गरेको अहिलेसम्म रेकर्ड छैन। मैले जनताको लागि गरेको छु, अहिलेसम्म जे गरेको छु जनताको लागि गरेको छु।
अह
म दाग लगाएर माओवादीमा भएको छैन।
अह
मैले केही गर्नुपर्छ भनेर रोकेको छु, तर म एक्लैले चाहेर हुँदैन, सबैले त्यो चाहना राखौँ भन्ने कुरा हो।
त्यो विशाल मास नेकपातिर छ, पछिल्लो जनमत नेकपातिर छ, राज्य उनीहरूले चलाइराखेका छन्, राज्यका सम्पूर्ण प्रणाली तपाईँले भनिराख्नु भएको छ, सुरक्षाका कुरा, परराष्ट्र नीतिका कुरा, उद्योग धन्दाका कुरा, रोजगारीका कुरा, पुँजीका कुरा सबै नेकपाको पहुँचमा छ। त्यहाँभित्र बसेर त्यो तत्त्वलाई तपाईँले खबरदारी गर्दा प्रभावकारी हुन्थ्यो कि बाहिर बसेर ढ्याङ्ग्रो ठोक्दाखेरि प्रभावकारी हुन्थ्यो?
यस्तो यसमा हामी यहाँनिर प्रश्न छौँ, उहाँहरूलाई सबै 100% गलत भनेका छैनौँ।
अह
उहाँहरूभित्र राम्रा कुरा छन्। जस्तै प्रचण्ड उहाँ जनयुद्धको नेतृत्व गरेको व्यक्ति हो, नेतृत्व गरेको व्यक्ति हो।
अह
म यो पनि भन्न चाहन्छु कि चीनमा माओ सदस्य भएर मात्र राजतन्त्र फालेको हो कि नेपालमा प्रचण्ड त नेतृत्व गरेर राजतन्त्र फाल्यो हो।
अह
95% माओ अगाडि हुनुहुन्छ, तर 5% माओभन्दा अगाडि प्रचण्ड छ। हामी पोजिटिभ कुरा बुझ्छौँ। एमाले भित्र पनि इमान्दार छन्, त्यहाँभित्र पनि अनुशासित र त्यहाँभित्र पनि देशभक्ति छन्, त्यो भन्न खोजिया होइन। तर सवाल कहाँ हो भने हामीले भन्न खोजेको कुरा के हो भने बाटो कतातिर हो, बाटो कतातिर जाँदैछौँ। तपाईँ भन्नुभयो स्रोत साधन सबै चिज छ, तर साम्राज्यवादको काबुमा तिनवटा चिज छैन। एउटा द्वन्द्ववाद छैन, एउटा परिवर्तन छैन, एउटा भविष्य छैन। यी तिनवटा कुरा उहाँहरूसँग छैन भने उहाँहरू थायी हिसाबले चाहिँ यो देशको शक्ति हो भन्ने कि। आज राष्ट्रिय सुरक्षाको लागि हामीले तिनवटा कुरा लिएका छौँ। हेर्नुहोस्, अस्ति पोलिट ब्युरो बैठक बसेर
तपाईँले भनेको राष्ट्रिय सुरक्षाको राष्ट्रिय राजनीतिको मानक के हो?
मैले
उहाँले नेतृत्व गर्न सक्नुहुन्न दीर्घकालीन रूपमा भन्दै गर्दा त्यसको मानक के हो?
राष्ट्रिय सुरक्षा नीतिमा प्रश्न हुनुपर्छ। मोदी आउँदाखेरि नेपालमा सेना किन आउनु पर्यो? नेपाली सेनाले सुरक्षा गर्न सक्दैन, नेपाल प्रहरीले सुरक्षा गर्न सक्दैन, नेपाली जनताले सुरक्षा गर्न सक्दैन।
नेपालको प्रधानमन्त्री भारत जाँदाखेरि उहाँले पनि सुरक्षाकर्मी लानुहुन्छ है।
त्यो कुरा र यो कुरा फरक हो।
अह
नेपालमा नेपालीले लिने कुरा र उनीहरूले लिने कुरा फरक छ। कसरी फरक छ?
अह
उहाँहरू एक हप्ता अगाडि आएर यहाँ मार्च पास गरिरहनु भएको छ। कुन कुन ठाउँमा गएर के के अनुभव गर्नु त्यो पनि रेकर्ड चाहिँ नेपाली सेनासँग छ, प्रहरीसँग छ, भन्न सकेका छैन।
अह
के थाहा छैन हामीलाई?
अमेरिकाको राष्ट्रपति दिल्लीमा आउँदा उहाँले सुरक्षा विमान लिएर आउनुहुन्छ, मोदी अमेरिकामा जाँदा आफ्नै सुरक्षाकर्मी लिएर जानुहुन्छ।
त्यो यस्तो हो,
समग्रतामा विश्व राजनीति कता गइराखेको छ, अभ्यास के छ त्यो पनि हेर्नु पर्ला।
त्यो तपाईँको हामीले बुझेको कुरा हो। उहाँ मोदीको हेपा प्रविधि हो नि त। हेपा प्रविधि तपाईँको यसमा विवाद भएन।
भारतको हेपा प्रवृत्तिमा कुनै विवाद रहेन कि?
र सुरक्षाको सन्दर्भमा पनि पटक पटक तपाईँको सुरक्षामा हेर्नुहुन्छ भने नेपालको सुरक्षामा खलल त भारतले पुर्याएको छ नि। यो कुरामा त उहाँहरू सचेत हुनु पऱ्यो नि। नेपालमा दुईवटा कुरा क्लियर बुझ्नुपर्छ। हिमाल बङ्कर छ, नेपालको हिमाल भने बङ्कर हो, त्यो विश्वमा कहीँ पनि छैन, बलियो बङ्कर। र तराईका जनताहरू वर्दीविहीन सेना हुन्, जसले चाहिँ जस्तोसुकै अवस्थामा पनि उनीहरू लड्न तयार छ।
त्यो सीमा अतिक्रमण हुँदा होस्, चाहे बलात्कार हुँदा होस्, चाहे जुनसुकै हिसाबले हुँदा होस्। त्यस कारण हामीले अस्ति पोलिट ब्युरो, मैले भन्नु खोजेको पोलिट ब्युरो बैठकले हामीले सडकको कार्यनीति अगाडि बढाएका छौँ। सङ्गठन यो संसद विघटन गर्नुपर्छ भनेका छौँ, राष्ट्रिय सरकार गठन गर्नुपर्छ भनेका छौँ, संविधान पुनर्लेखन गर्नुपर्छ भनेका छौँ। किन संसद विघटन भन्यौँ भने विप्लव र वैद्यलाई पनि मान्य हुनु पर्यो।
कति छ उहाँहरूको मत कति रहेछ?
कम्युनिस्टहरूले त कस्तो मत
देशैभरिबाट 25,000 मत ल्याउनु भएको छ मोहन वैद्य समूहले है।
त्यो यस्तो
विप्लवले चुनावी कुनै पनि गतिविधिमा साथ दिनु भएन, अर्थात् जनताको बिचमा गएर ढ्वाङ थाप्न उहाँ तयार हुनु भएन, जनमत उहाँलाई स्वीकार्नु भएन। अब जनमत बाँकी जनता शक्तिले पाइराखेको 60-70 लाख मतको पछि लाग्ने हो कि 25,000को पछि लाग्ने हो?
तपाईँ
सधैँ ढ्वाङ मात्रै थापेर देश समृद्ध बन्छ?
एउटा कुरा बुझ्नुपर्ने कुरा के हो भने यो कम्युनिस्ट सरकार हो, त्यो प्रष्टै छ, तर अर्ध कम्युनिस्ट सरकार हो, पूर्ण कम्युनिस्ट सरकार होइन। वैद्य बाहिरै छ, विप्लव बाहिरै छ, हामी बाहिरै छौँ, मजदुर किसान बाहिरै छ, माले बाहिरै छ, थुप्रै कम्युनिस्ट पार्टीहरू बाहिरै छ। उहाँहरू पूर्ण कम्युनिस्ट होइन, अर्ध कम्युनिस्ट हो। कम्युनिस्ट पार्टीको एकता कमा भयो, पूर्णविराम होइन। उहाँले पूर्णविराम भन्नुहुन्छ, फरक कुरा हो। कमा भयो, पूर्णविराम हुन बाँकी नै होइन।
हामी बाहिर किन भयौँ? त्यो संसद भवनबाट हामी बाहिर किन भयौँ? त्यो प्रक्रियाबाट हामी बाहिर किन भयौँ भनेर एकचोटि हेर्दाखेरि के लाग्छ यहाँलाई?
यो हामीलाई के लाग्छ भन्नुहुन्छ भने उहाँहरू जो प्रकारको अहिले सरकार सञ्चालन गरिरहनु भएको छ, यो सरकार सञ्चालन गर्ने तरिकामा उहाँहरू जीविकामुखी सरकार चलाएको छ, जीविकामुखी सरकार के भन्न खोजेको के हो, कम्युनिस्ट सरकार होइन। कम्युनिस्ट सरकारले के गर्छ भन्दाखेरि समाजवादको कार्यक्रम ल्याउँछ।
उहाँले कम्युनिस्ट भन्नुभएकै छैन नि, हामी लोकतान्त्रिक प्रक्रियाबाट आएका हौँ, हामी लोकतान्त्रिक शक्ति हौँ।
हामीले बनाउन खोजेको कम्युनिस्ट सरकार हो। तपाईँले यहाँ भन्नु खोजेको कम्युनिस्ट सरकार बनाउनुपर्छ। कम्युनिस्टहरू अब यहाँ हेर्नुहुन्छ, राष्ट्रिय सुरक्षाको लागि राष्ट्रिय शक्तिहरू एक ठाउँमा आउनुपर्छ, राष्ट्रियताको रक्षाको लागि। त्यो राष्ट्रियताको रक्षाको लागि एमाले र माओवादी या काङ्ग्रेस भएर मात्र पुग्दैन, राष्ट्रभरिका विभिन्न पक्षहरू समेटिनुपर्छ। राष्ट्रियताको रक्षाको अलि जरुरी परेको छ। अर्को राष्ट्रिय अर्थतन्त्र विकास गर्नुको लागि राष्ट्रिय हर क्षेत्रमा राष्ट्रियताको राष्ट्रिय भनौँ न एउटा सङ्कल्प, राष्ट्रिय निर्माणको सङ्कल्प गर्न लागि एउटा राष्ट्रिय सरकारको आवश्यकता पर्छ। अहिले विप्लव र वैद्यहरू उहाँलाई पनि
तपाईँलाई लाग्छ राष्ट्रिय सरकार भन्दै गर्दा हामीले यो 70-80 वर्षको राजनीतिक सङ्क्रमणमा पाइराखेको स्थायी सरकार जुन उत्साहका बीचमा जनताले मत दिएर पठाएका छन्, तपाईँ भनिराख्नु भएको छ यो सरकार भङ्ग गरौँ, यो संविधान पुनर्लेखन गरौँ, राष्ट्रिय सरकार गठन गरौँ, अर्थात् राष्ट्रिय सरकार गठन गरौँ, त्यो सरकारमा मलाई पनि हिस्सा चाहियो, होइन?
हजुर हो।
तपाईँ चुनाव नलड्ने, ढ्वाङ थाप्न नजाने, जनताले तपाईँलाई मत नदिने, अनि तपाईँ सरकारमा हिस्सा खोजेर पाइन्छ?
अब यसमा हामी यस्तो हामी टेस्टेड हौँ, हामी टेस्टेड भइसकेका हौँ, जनताको पक्षमा काम गरिसकेका हौँ र हामी सत्तामा जाँदाखेरि पनि जनताकै पक्षमा काम गर्छौँ। कसैलाई हामी करोडपति अरबपति हुन जरुरी छैन। एक दोस्रो कुरा, बाबुराम त अलि अलगै हुनुहुन्छ, उहाँको बारेमा मैले भन्न सक्दैन।
पुष्पकमल दाहाल प्रचण्ड, बाबुराम भट्टराईहरू पनि त्यसै भन्नुहुन्थ्यो।
प्रचण्डको बारेमा सकारात्मक र नकारात्मक हामी टिप्पणी गर्छौँ। जनयुद्धलाई यहाँसम्म जनयुद्धको नेतृत्व गर्नुभयो, धन्यवाद। गणतन्त्र ल्याउने सन्दर्भमा महत्त्वपूर्ण भूमिका खेल्नुभयो, धन्यवाद। अब उहाँ समाजवाद ल्याउनलाई उहाँले नेतृत्व गर्न सक्नुहुन्न, सहयोगी गर्नुहुन्छ। समाजवाद नेपालमा आउँछ। हिजो संविधान सभा आउँदैन भन्थे, गणतन्त्र आउँदैन भन्थे, आयो, समाजवाद आउँछ। अब तपाईँले एउटा कुरा गर्नु, पश्चिम नेपालमा डेउडा खेलिन्छ। डेउडा खेल्दाखेरि 10 जना उता 10 जना यता लाग्छ। कसैले बोलेर, अहिले कसैले राम्रोसँग बुझेर गीत गाउँछन्, कसैले त्यसै कुम थापेका हुन्छन्। एमाले र काङ्ग्रेस भनेको समाजवादको लागि कुम थाप्न आएका हुन्। त्यसको नेतृत्व माओवादीले गर्नुपर्छ, माओवादीले गर्छ। किनभने यो स्पष्ट दृष्टिकोण माओवादीको भएको हुनाले बिरुवामा किरा लागेको, बिउमा किरा लागेको छैन। 10 वर्ष जनयुद्धमा 90% योद्धाहरू नेपालमै छ भनेपछि परिवर्तन सम्भव छ। र कसको नेतृत्वमा? के राजतन्त्रको नेतृत्वमा अब समाजवाद आउँछ? गलत, माओवादीको नेतृत्वमा आउँछ।
तपाईँहरूको नेतृत्वमा
किन माओवादी नेतृत्वमा अहिलेसम्म आएको छ र प्रचण्ड हिजो नेता थियो, अब नयाँ नेता जन्मिन्छ, त्यसमा कुनै विवाद छैन। त्यसो भएको हुनाले अहिले हामीले
जनमत चाहिँ के प्रचण्डसँग भइराखेको जनमत भ्रम हो, गलत हो?
जनमत, उहाँहरूको जनमत अस्थायी हो। एकपल्ट काङ्ग्रेसको जनमत भयो, त्यो अस्थायी भयो, एमालेको जनमत भयो, अस्थायी भयो, प्रचण्डको सँग भएको जनमत पनि अस्थायी हुन्छ। किन अस्थायी हुन्छ भने उहाँहरूले समर हल दिन सक्नु पर्यो, पूर्ण हल दिनु पर्यो। आंशिक हलले त अर्थ छैन नि। आंशिक हलले कम्युनिस्ट भन्ने, काङ्ग्रेसको कामहरू गर्ने पुँजीवादीहरू त तपाईँ हेर्नुहुन्छ भने तपाईँ यसो गर्नुहोस्,
जनताले त्यही उहाँहरूले अगाडि सारेकै एजेन्डाका लागि मत दिएको हो नि त।
त्यो त मत त के किन दिन्छन् भन्दाखेरि मत हाल्नुपर्ने बाध्यता भएर दिन्छन्, त्योभन्दा अरू केही पनि छैन।
म काङ्ग्रेस म कम्युनिस्ट भन्ने भएन।
हामीले बुझेका छौँ।
त्यति मूर्ख लाग्छ है तपाईँलाई मतदाताहरू।
होइन होइन, मैले जनता मूर्ख भनेको छैनौँ, जनताले के भन्छ, सापेक्षिक रूपमा वैकल्पिक शक्ति पनि हेर्छन्, योभन्दा यो ठिक 2% भन्ने पनि थियो,
विकल्प त थियो नि त। तपाईँहरू जस्तै क्रान्तिकारी कुरा गर्ने मोहन वैद्यहरू पनि चुनावमै हुनुहुन्थ्यो।
तर उहाँहरूको केही राजनीतिक प्रयोगमा केही अपुगता भयो होला त्यो हामी यहाँ भन्छौँ कि नेपालमा तपाईँलाई प्रश्न कुरा गर्न खोजेको लेनिनले प्रयोग गरेको चुनावको प्रयोगबाटै समाजवाद आउँछ भन्ने कुरा हामीले पनि बुझेका छौँ।
अह अह
सशस्त्र विद्रोहको तयारी गर्ने र चुनावलाई राजनीतिक रूपमा प्रयोग गर्ने। 48 सालको संसदमा हामी सफल भयौँ नि, किनभने हामी संसदमा गयौँ, के को लागि गयौँ? जनयुद्ध तयारी गर्न गएका थियौँ।
भनेपछि बुलेट र ब्यालेट सँगसँगै प्रयोग गर्नुपर्छ।
हो, हामी दुवैलाई प्रयोग गर्छौँ, तर त्यसको लागि के हुन्छ, 62-63 सालको जनआन्दोलनको जो रूप छ नि त्यो रूपभन्दा अलिक फरक रूप हुन सक्ला, तर हामी जनयुद्धको बाटोबाट होइन कि अब हामी आन्दोलन विद्रोहको बाटोबाट समाजवाद आउँछ भन्ने कुरा हो। यो कुरामा हामी ढुक्क छौँ, यही कार्यदिशा अनुसार हामी अगाडि बढेका छौँ।
पछिल्लो पटक भएको निर्वाचनका सन्दर्भमा प्रदेश र प्रतिनिधि सभा सदस्यको निर्वाचनको समयमा
हजुर,
नेकपा तत्कालीन दुई कम्युनिस्ट पार्टीका साझा उम्मेद्वारलाई तपाईँले नै सघाउनु भयो, भोट माग्नुभयो, अनि कुन मुखले भन्दै हुनुहुन्छ यो मत आइराखेको मत गलत हो?
त्यो सघाइ मागियो। यस्तो आइराखेको मत गलत हो भनेको छैन, मत राम्रो छ, तर मतलाई दुरुपयोग गर्नु भएन भन्न खोजेको।
हो, खबरदारी गर्न सकियो, खबरदारी गर्न सकियो बाबा।
तपाईँको यस्तो होइन, चुनावको कारण यस्तो होइन, यस्तो संसद भङ्ग यो मानेमा भन्छु, मैले पुष्टि गर्छु।
तपाईँले भनिराख्नु भएको छ संसद भङ्ग गरौँ, के आधारमा भनिराख्नु भएको छ?
संसद भङ्ग के को लागि भन्दाखेरि वैद्य र विप्लवलाई पनि ल्याउँ भन्नेको लागि र अनि बाहिर शक्तिहरूलाई पनि हातमा ल्याउनु।
वैद्य र विप्लवलाई चुनावमा जाने मामिलामा सरकारले रोकेको थियो, राज्यले रोकेको थियो।
यसको अर्थ त्यो उहाँहरूको यो कुरा आधिकारिक कुरा हामीले भन्न मिलेन, हाम्रो कुरा मात्र हो, हामीलाई उहाँलाई अनुरोध गरौँ भन्नु खोजे मात्र हो।
अह अह अह
त्यसो हुँदाखेरि राष्ट्रिय सरकार बनाऊ, संविधान पुनर्लेखन गरौँ, संसदको यो प्रक्रियाबाट यो ढङ्गले जाँदाखेरि के हुन्छ भने आधा
संविधानमा के लेखियो भने तपाईँले भने जस्तो मुलुक समृद्ध हुन्छ?
अब यस्तो संविधानमा कैयौँ कुराहरू पुनर्लेखनको सन्दर्भमा कैयौँ कुराहरू चाहिँ जस्तै मौलिक हकका कुराहरू कतिपय कुराहरू छुटेका छन् होइन, कतिपय तपाईँको पहिचानसँग सम्बन्धित कुराहरू छुटेका छन्, कतिपय तपाईँको चाहिँ
पुनर्लेखनको सन्दर्भमा है। अह संशोधन गर्न सकिएला, त्यो त संशोधन गर्न सकिने कुराहरू भयो नि त, होइन र?
होइन हामीले पनि के भनेको छौँ त पुनर्लेखन भनेको छौँ नि। पुनर्लेखन भनेको त फरक हो, तर पनि के हो भन्नुहुन्छ त्यही संविधान नै लेख्ने हो नि त।
पुनर्लेखन र संशोधन फरक भयो नि त प्रक्रिया।
पुनर्लेखन गरेर पनि एउटा विधि बनाऊ, अब सबै पक्ष नसमेटिएको पक्षलाई पनि समेटेर ल्याउँ होइन। किनभने मधेसमा पनि मधेसीहरू असन्तुष्टै छन् अहिले पनि, त्यो मधेसीहरूलाई पनि मधेसका पार्टीहरूलाई पनि समेटेर छ, तर पनि उहाँहरू संविधानप्रति उहाँहरू चाहिँ असहमत छ।
सरकारमै छ मधेसको एउटा शक्ति, संसदमै छ एउटा शक्ति।
तर उहाँले भनेको संविधान पुनर्लेखनको पाटो र हाम्रो फरक हो।
अह
माओवादीले भन्नु खोजेको पुनर्लेखन भनेको वर्गीय दृष्टिकोणलाई केन्द्रबिन्दु राखेर भौगोलिक अखण्डतालाई रक्षा गर्दै कुनै पनि ठुलो मधेस चाहियो भनेका छैनौँ, मधेस अलग गर्नुपर्छ भनेका छैनौँ।
अह अह
हामीले के भनेका छौँ भने संविधान पुनर्लेखन माओवादीको भाषामा माओवादीको दृष्टिकोणमा संविधान पुनर्लेखन हुनुपर्छ, वर्गीय जातीय क्षेत्रीय लिङ्गीय प्रश्नलाई हल गर्ने ढङ्गले संविधान पुनर्लेखन हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। तर संविधान पुनर्लेखन उहाँले पनि भन्नुहुनुपर्छ, उहाँहरूले भनेको मधेसका कैयौँ समस्याहरू विषयहरू समेटिएको छैन उहाँले भन्नुभएको छ। भनाइमा एउटा छ, उद्देश्य फरक छ। त्यसो भएको हुनाले हामीले भन्न खोजेको हल हो, किन हल दिनुपर्छ। अहिले औषधि तितो हुन्छ त तपाईँले खानुहुन्छ भनेपछि औषधि के को लागि भन्दाखेरि उपचारको लागि हो कि हामीले नेपालमा हल दिनुको लागि
गर्ला नि त। त्यहाँ संसद त 5 वर्षको लागि जनताले म्यान्डेट दिएर पठाएका छन्।
हो।
आवधिक चुनाव 5 वर्ष पछाडि हुन्छ। यो सरकार, यो अहिलेको समीकरण फेल भयो, यो गठबन्धन फेल भयो भने त्यति बेला तपाईँलाई त चुनावी मैदानमा कसैले नरोक्ला नि त।
फेल गर्न खोजे होइन, पास गराउनलाई खोजे हो, पूर्ण बनाउन खोजे हो, पूर्ण गराउन खोजेको।
पास गराउनको लागि संसदै भङ्ग कसरी गर्ने त?
उहाँहरू प्रतिनिधि कुरा छोड्नुहोस्, एमालेहरूलाई चाहिँ अस्तित्व नराख्ने, नेकपालाई अस्तित्व नराख्ने भने होइन नि त। नेकपा सहितको बाहिर पक्ष भित्र सबै बसेर बनाऊ भनेको हो, उहाँहरूलाई चाहिँ पेल्न खोजे होइन।
अपूर्ण छ संसद भनिराख्नु भएको छ।
अपूर्ण संसद हो हाम्रो। अपूर्ण किन कुन मानेमा छ भन्दाखेरि समस्या छ।
तपाईँ खेलको नियम बनाउने, यो प्रक्रिया पार गरेर संसदभित्र जानुपर्छ भनेर तपाईँ खेलको नियम बनाउने, अनि खेलको नियम र मापदण्ड पुरा गर्न नसक्ने, अनि मैदान बाहिर भएँ भने यो खेल भएन रद्द गर, मैले नि खेल्न पाउनुपर्छ भनेर दाबी गरेर पाइन्छ।
त्यो यस्तो हो, त्यो यस्तो 5 लिटरको पानी भयो भने 5 लिटरको पानी चाहिँ जब 10 लिटरको पानी चाहिँ छ भने 10 लिटरको पानीको लागि 10 लिटरको भाँडो चाहिन्छ, 5 लिटरको भाँडोले पुग्दैन।
अह
तपाईँले विज्ञानको नियम बुझ्नुभयो, विज्ञान कहिले पनि तपाईँको हिजोको कुरामा सन्तुष्ट राख्दैन, नयाँ कुरामा के गर्छ, नयाँ कुरामा नयाँ माग गर्छ, समाज गतिशील हो।
अह गतिशील छ, गतिशील छ समाज, गतिशील छ राज्य, गतिशील छ व्यवस्था, गतिशील छ।
यो कुरा हो, एकदमै प्रष्ट हो। हिजोको कुरा र अहिले फरक छ। हाम्रो भन्न खोजेको के हो भने हिजो एमाले र माओवादी मिलेर तपाईँको कार्यगत एकता गरेर चुनावमा चाहिँ गएको हो।
अह
तर हामीले त्यति बेला के भनेका छैनौँ भने पार्टी एकता भनेका छैनौँ, कार्यगत एकता भनेका छौँ। कार्यगत एकता काङ्ग्रेससँग पनि गर्न सकियो, मधेसवादीसँग गर्न सकियो, त्यो नितान्त रूपमा फरक हो। तर पार्टी एकता भन्ने फरक कुरा हो नि। कम्युनिस्ट पार्टी भनेर कम्युनिस्ट अनुसार काम नगरेपछि लाज लागेन, त्यो बेइज्जत हुँदैन। त्यो कम्युनिस्ट सरकार भन्ने काङ्ग्रेसको जस्तो काम गर्ने। अहिले हेर्नुहोस्, अब यहाँ
तपाईँको कम्युनिस्ट पार्टीको शब्दावलीका लागि, त्यो इज्जतको लागि अब राज्यले परिकल्पना गरेको संविधान खारेज गर्नुपर्ने, संसद खारेज गर्नुपर्ने।
अब यसमा हेर्नुहोस्, अब म यहाँ हेर्दैछु, अब यहाँ हेर्छौँ, त्यो कुरा तपाईँले हेर्नुहोस्।
अह
बादलजीले जो सुरुवात गर्नुभयो एनजिओमाथिको प्रहार, दलाल तस्करीहरूमाथिको प्रहार जो गर्नुभयो र विभिन्न प्रकारको चाहिँ गलत तत्त्वमाथिको जो प्रहार गर्नुभयो त्यो समाजवादी उद्देश्य अन्तर्गत छ, कम्युनिस्ट उद्देश्य अन्तर्गत छ। आज सुनकाण्ड किन रोकियो?
त्यो त बादलजीले विद्रोह गर्न सक्ने, उहाँलाई त त्यो त छ नि त, बादलजीले विद्रोह गर्न सक्नुहुन्न।
सुन्नु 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 सुन्नु, होइन त्यो कुरा बादलजीले मात्र चाहेर हुँदैन। हामी यहाँ हेर्छौँ, हामीले हेर्दैछौँ, हामीले के हेर्दैछौँ?
सरकारबाट राजीनामा दिएर बाहिर आएर मैले यो गरिराखेको थिएँ, मलाई यो तत्त्वले रोक्यो भनेर यदि कम्युनिस्ट चरित्र भएको नेता भने भन्न सक्नु पर्यो नि त।
त्यो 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 कुरा हामी हेर्दैनौँ। तपाईँ हेर्नुहोस्, एनजिओ आइएनजिओलाई हान्न खोज्दा हान्न नदिने एमाले र माओवादी नेताहरू कसरी कम्युनिस्ट भयो?
त्यो तपाईँले भन्ने हो कि बादलले भन्ने हो?
तपाईँ गाडीको सिन्डिकेट, हामी त्यो त यस्तो हो, राम्रो कुरालाई राम्रो भन्न पाइयो नि, राम्रो भन्न पाइयो।
त्यो त बादलले भन्ने हो कि तपाईँले भन्ने हो?
जस्तो गाडीको सिन्डिकेटको कुरा अन्त्य गर्न खोजिरहेछ, अन्त्य गर्न दिइएको छैन। सुन तस्करी छानबिन गर्न दिइएको छ, गर्न खोजियो छानबिन गर्न दिइएको छैन। आज पनि हेर्नुहुन्छ भने आज तपाईँको यो चाहिँ तपाईँको प्रकाण्ड गिरफ्तारी कुरा हेर्नुहुन्छ भनेपछि आज कस्तो प्रकारको नाटक खेल्दैछ। यो कम्युनिस्ट चरित्र हो। सर्वोच्च अदालतले चार चार पटक आदेश दिँदा पनि रिहाई नगर्ने भने यो कम्युनिस्ट कस्तो कम्युनिस्ट हो ल भन्नुहोस् त। यो त काङ्ग्रेसले पनि गरेको थिएन, अरूले पनि गरेको थिएन, होइन?
कम्युनिस्ट त तपाईँले खोजिराख्नु भएको छ क्या, त्यो भित्र कम्युनिस्ट चरित्र तपाईँले खोजिराख्नु भएको छ।
तर त्यो होइन, कम्युनिस्टको नामभित्रको नक्कली कम्युनिस्टले गरेको काम हो, त्यो कुरा हामी बुझ्छौँ। तर मैले भन्न खोजेको यो नेकपा सरकारले पनि केही राम्रा काम गरेका छन्। राम्रा गरेका कामलाई लागू गरौँ, संस्थागत गरौँ। किन रोकिरहेछ नक्कली कम्युनिस्टहरूले, सक्कली कम्युनिस्टहरूले गरेका कामहरू किन रोकिरहेछ भन्ने क्वेसन हो यहाँ, होइन?
सक्कली कम्युनिस्टहरू बाहिर आउन सक्नु पर्यो नि त बाबा, जनता बिचमा जान सक्नु पर्यो नि।
सक्कली कम्युनिस्टहरू विद्रोह गर्नु सक्नु पर्यो। जनताले कसले राम्रो गरेको छ कसले राम्रो गरेको छैन भने जनताले हेरिरहेको छ, तपाईँले हेर्नुहुन्छ।
हो, जनताले हेरिराखेको छ, चुनाव आउँदैछ, चुनावमा तपाईँहरू पनि सहभागी हुनुहुन्छ होला, पार्टी नेकपा गठन गर्नु भएको छ, त्यति बेला जनताले तपाईँले अघि सारेका एजेन्डाहरूलाई समर्थन गर्न सक्छन् नि त।
बादलले राम्रो गरेको कुरालाई नराम्रो भनेको छैन नि। यो कुरा त हामीले बुझेका छौँ नि। हो, सक्नु पर्यो, हामी सक्ने काम गराउँछौँ।
हो, अनि अहिले आइराखेको यो संसदै भएन, यो संविधानै भएन, यो सरकारै भएन भनेर भाग खोजेर हुन्छ?
सरकार संविधान भनेको छ, भएन भनेको छ, संविधानका होइन, हामीले भनेका छौँ संविधानका सकारात्मक पक्षलाई उपलब्धिलाई संस्थागत गरौँ, गणतन्त्रको सुरक्षा गरौँ, यही संविधानभित्र रहेर राम्रा कुरालाई मानौँ भनेका छौँ कि नराम्रो कुरालाई मात्रै हामीले हटाउँ भनेका छौँ।
समग्र राष्ट्रिय राजनीतिमा एउटा हैसियत त बनाउनु पर्यो नि पहिला, होइन र?
यो संविधान मान्दैनौँ भनेका छैनौँ। यो संविधानमै रहेर हामी चाहिँ चुनावमा आएका हौँ र चुनाव गर्छौँ। तर कुरा के हो भन्नुहुन्छ भने माओवादी पार्टीको अस्तित्व मूल्य मान्यताहरूको नेतृत्व हुनुपर्छ। तपाईँ हेर्नुहुन्छ भने तितो इतिहास तपाईँ तितो भन्नुहोस्।
त्यो त तपाईँले गरिराख्नु भएको छ, चुनावमा जानुहोस् न अब।
48 सालको संविधान सभामा तपाईँले हेर्नुहुन्छ भने 48 सालको संविधान 48 सालमा तपाईँ भनौँ 48 सालमा हामीले के कुरा उठायौँ भने 40 सूत्रीय माग उठायौँ, संविधान सभा, गणतन्त्र, धर्मनिरपेक्षता समावेशी कुरा उठायौँ।
48 सालको प्रतिनिधि सभामा
तर उठाइरहँदाखेरि त्यति बेला शेरबहादुर देउवाले समर्थन गरेन। किन गरेन भन्दा यो आवश्यकै छैन भने तपाईँको करिब 18 वर्षपछि मान्नु पऱ्यो 17,000 मान्छेको ज्यान गयो। जुन कुरा 18 वर्ष अगाडि मानेको भए 17,000 मान्छेको ज्यान जान्थ्यो। यो दोषी को हो? एमाले र काङ्ग्रेस होइन? यो माओवादीले गलत बाटो उठाएको छ कि सही बाटो उठाएको अहिले प्रमाणित भएन। त्यो कुरा अहिले बुझ्नु पर्यो।
कहाँ छन् त्यो एजेन्डा बोक्ने तपाईँका नेकपाका नेताहरू कहाँ छन् अहिले?
हामीले 40 सूत्रीय मागमा त्यति बेला अगाडि सारेको नेता कहाँ छन् छोडिदिउँ, तर कुरा के हो भने खेत बाँझ, खेत छ, खेत छ होइन, मलाई यही लाग्छ, म यही अरू केही बुझ्दैन।
आत्मग्लानी गरिराख्नु भएको छ। डाक्टर बाबुराम भट्टराईले नेतृत्व गर्नुभएको थियो, उहाँले बुझाउनु भयो।
खेत बाँकी छ, हली को छ थाहा छैन। बाजे हली थियो अहिले हुनुहुन्न, बुवा हली हुनुहुन्छ, बुवा नहुन सक्छ, नाति हली हुन सक्छ, तर खेत हली फेरिन सक्छ, खेत फेरिन सक्दैन। यो नेपालमा माओवादी विचार रहिरहन्छ र नेतृत्व कसले गर्ने भन्ने कुरा समय परिस्थिति अनुसार त्यो क्षमताले, त्यो वस्तुले, त्यो त्यति बेलाको परिस्थितिले सिर्जना गर्छ। त्यो
हुन्छ, समय र संवादको लागि धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, सगरमाथा विशेषको आजको समय सकियो। आज हामीले पुनर्गठित नेपाल कम्युनिस्ट पार्टीका महासचिव कर्णजीत बुढाथोकी, नेपाल कम्युनिस्ट पार्टी माओवादी, विशेष गरी पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको तत्कालीन नेकपा माओवादी केन्द्र नेकपा एमालेमा मिलिसके पछाडि औपचारिक रूपमा वैचारिक रूपमा नेकपा विलय भयो। अब हामी त्यो नेकपाको विचारलाई बोकेर जनताको बीचमा जान्छौँ, सर्वहारा वर्गका लागि अब हामी क्रान्ति गर्छौँ भन्ने उद्घोषका साथमा नेकपा माओवादी केन्द्र पुनर्गठन गरेर उहाँहरू लागिराख्नु भएको छ। समग्रमा मुलुकले यति लामो कालखण्ड सङ्क्रमणकालीन राजनीतिमा बिताइसकेको छ, परिवर्तनका लागि बिताइसकेको छ, 6-7वटा संविधान ल्याइसकेको अवस्थामा फेरि पनि क्रान्ति, असन्तुष्टि, असमझदारी केका लागि, यिनै विषयमा बढी केन्द्रित रहेर संवाद गऱ्यौँ। समय अनि संवादका लागि म फेरि पनि कर्णजीत बुढाथोकीलाई धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।